प्रधानमन्त्री दाहालको चीन भ्रमणका क्रममा दुई देशबीच महत्वपूर्ण सम्झौता हुने अपेक्षा। उच्च स्तरको भेटवार्ताले नेपालका लागि नयाँ अवसरको बाटो खोल्ने विश्वास। हेटौँडा स्थित सन्चो अस्पतालका चिकित्सकमाथि कुटपिट गर्ने चारजना पक्राउ, कड़ा कार्यवाहीको माग गर्दै चिकित्सक संघद्वारा सरकारको ध्यानाकर्षण। संविधान सभाका अध्यक्ष नेम्वाङको राजकीय सम्मानसहित पशुपति आर्यघाटमा अन्त्येष्टि, संघीय संसदका दुवै सदनबाट शोक प्रस्ताव पारित। क्रिमियामा रूसको अत्याधुनिक हवाई सुरक्षा प्रणाली नष्ट गरेको युक्रेनको दावी। र खेलाड़ीका लागि घोषित रकम प्रदान गर्न भएको ढिलाइमा प्रधानमन्त्री दाहालको चासो, मन्त्री परिषदबाट भोलि नै निर्णय गर्ने दावी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी नवीन र सुरज। समाचार अब विस्तारमा। सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
प्रधानमन्त्री पुष्पकमल दाहाल अर्को साता चीनको भ्रमणमा जाँदै हुनुहुन्छ। अमेरिकाको न्युयोर्कमा संयुक्त राष्ट्रसंघको महासभामा सहभागी भएर प्रधानमन्त्री एसियन गेम्सको उद्घाटनमा सहभागी हुन चीन जाने तय भएको छ। प्रधानमन्त्री दाहाललाई विशेष अतिथिका रूपमा चीनले एसियन गेम्सको उद्घाटनमा निम्तो गरेको हो। चीन भ्रमणका क्रममा दुई मुलुक बीचका विकास साझेदारीका विषयमा केही सम्झौता गर्ने तयारी भएको छ। दुई मुलुकबीच हुने उच्च स्तरको भेटवार्ताले नेपालका निम्ति नयाँ अवसरको ढोका खोल्ने अपेक्षा गरिएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल आफ्नो यस कार्यकालको दोस्रो औपचारिक भ्रमणमा चीन जाँदैछन्। केही दीर्घकालीन सम्झौता गर्दै मुलुकको आर्थिक पक्षलाई बल पुर्याउने अपेक्षा सहित भ्रमण केन्द्रित हुने बताइएको छ। चीनको भ्रमणका बखत महत्वपूर्ण समझदारी हुने दावी गर्दै प्रधानमन्त्री दाहालले नेपालका अपेक्षाबारे सार्वजनिक अभिव्यक्ति दिइरहेका छन्। आफ्नो सुरक्षा र विकास सम्बन्धी अवधारणाहरूमा चीनले नेपालको समर्थन खोज्ने यथार्थका बीच नेपालले पनि आफ्नो प्राथमिकता राख्ने प्रधानमन्त्री पुष्पकमल दाहालको दावी छ। विद्युत बिक्री सरकारको प्राथमिकता भएकाले त्यसबारे दाहालले भने,
चीन भ्रमणमा जाँदैछु। मलाई लाग्छ यो पटक चीनतिर पनि व्यापार गर्नको लागि अन्तर्देशीय प्रसारण लाइन बन्ने तयारी हामी गरिराखेका छौँ र त्यसले पनि नेपालको विद्युत विकासमा पनि, विद्युत व्यापारमा पनि, ट्रान्समिसनमा र नेपालको अर्थतन्त्रलाई अझ बढी विकसित गर्न पनि ठूलो मद्दत गर्ने विश्वास मैले लिएको छु।
दक्षिण छिमेकी भारत जस्तै उत्तर छिमेकी चीनसँग पनि नेपालले धेरै सम्झौता गर्ने तर कार्यान्वयनमा तदारुकता नदेखाउने प्रवृत्ति छ। 2026मा विकासोन्मुख राष्ट्र बन्ने मौकाको पर्खाईमा रहेको नेपालले विश्व शक्ति राष्ट्र छिमेकी हुनुको सदुपयोग गर्नुपर्ने बेला भएको छ। त्यसै भ्रमणका बखत सरकारको प्रस्तुति निकै महत्वपूर्ण हुने पूर्व परराष्ट्र मन्त्री तथा चीनका लागि पूर्व राजदूत महेन्द्र बहादुर पाण्डेले बताए। सन् 2019मा चिनिया राष्ट्रपति सी जिनपिङको भ्रमणका बेला चीन र नेपाल बीच 1.5 दर्जन सहमति भएका थिए, जसमध्ये अधिकांश हस्ताक्षर पछिको कुनै पनि प्रक्रियामा पुग्न सकेका छैनन्। कार्यान्वयनको खाका भ्रमणपछि गरिने फलोअप सम्बन्धी विषयमा बढी केन्द्रित हुन पाण्डेको सुझाव छ।
प्लानिङ ठिकसँग हुनु पर्यो, स्ट्रिक्टली तपाईँको त्यसमा अड्नु पर्यो। त्यो प्लानिङ चाहिँ नि विदेशीसँग हामीले सम्झौता गरेका छौँ, उसले हामीलाई लगानी गरिदिने हो भने हामीले उहाँहरूसँग हाम्रो प्राथमिकता यो हो, यो कार्यक्रममा हामीले यसो गर्ने, हाम्रो योजना यो, यसले हाम्रो गरिबी निवारण यहाँ लैजान्छ, हाम्रो शिक्षा स्वास्थ्यलाई यहाँ पुर्याउँछ, हाम्रो सोसल डेभलपमेन्टमा यहाँ हामीलाई पुर्याउँछ भन्ने कुरा र हाम्रो इकोनोमीको स्तर यो ठाउँमा पुग्छ भन्ने कुरा त हामीले निर्णय गरेर, हामीले योजना बनाएर र यो एग्रिमेन्टलाई यो रूपमा कार्यान्वयन गरौँ भनेर जानु पर्यो नि। हामी नजाने अनि उनीहरूले चाहिँ उनीहरूको इन्ट्रेस्ट, उनीहरूको प्लानिङ भयो भने पनि उनीहरूले योजना बनायो भने त उनीहरूको इन्ट्रेस्टमा गर्ने हो नि त।
विश्वको पछिल्लो ध्रुवीकरणमा चीनले नेपालबाट विश्वसनीयताको आशा गरेकाले त्यसमा खरो उत्रिनु चुनौतीपूर्ण हुने पाण्डेको भनाइ छ। अमेरिकाबाट सिधै चीन जाने भ्रमण तालिकाप्रति नै पाण्डेले असन्तुष्टि पोखे। पाण्डेले भूराजनीतिक संक्रमणको अवस्थामा नेपाली राजनीतिक उच्च तहले आफ्नो कार्यक्रम प्रस्तुति कार्यान्वयन गर्न सम्भव योजना प्रस्तुत गर्नुपर्ने सुझाव दिए।
तर उहाँको जुन प्रक्रिया छ, उहाँले जुन उहाँको रङ्गढङ्ग देखाएको छ त्यसले चाहिँ त्यो पुरा गर्छ जस्तो मलाई लाग्दैन। जस्तो उहाँ चाहिँ संयुक्त राष्ट्रसङ्घको जेनरल एसेम्ब्लीमा सम्बोधन गर्न जाँदै हुनुहुन्छ, त्यहाँबाट फर्केर चीन भनेको चाहिँ एकदम युरोपतिर भएको अथवा साउथ अमेरिकातिर भएको मुलुक होइन, त्यो हाम्रै के अरे सिमाना जोडिएको मुलुक हो। त्यसो भएको हुनाले अमेरिकाबाट नेपाल फर्केर नेपालबाट चीन जानु पर्थ्यो। डिप्लोमेसीमा यो खालको प्रवृत्ति र प्र्याक्टिस छ नि, यो ज्यादा संवेदनशील कुरा हो।
पारवहन सम्बन्धी सम्झौता, बेल्ट एन्ड रोड इनिसिएटिभ BRI जस्ता कार्यक्रममा उपलब्धि शून्य वा न्यून नै छ। धेरै माग र सम्झौताको फेहरिस्त भन्दा सटिक कार्यान्वयन गर्न र हुन सक्ने कार्यक्रमबारे मात्रै छलफल गरी परिणाममुखी भ्रमण गर्नुतर्फ प्रधानमन्त्री केन्द्रित हुनुपर्ने नेपाल चीन अध्ययन केन्द्रका गंगा प्रसाद उप्रेतीले बताएका छन्।
र पहिला बीआरआईको सदस्य भइसकेपछि, हस्ताक्षर गरिसकेपछि केही कम अब द्विपक्षीय रूपमा केही कमिटमेन्टहरू भएका थिए। त्यो कमिटमेन्टलाई पुरा गर्नका निमित्त हामीले पनि केही गर्नु पर्थ्यो र चिनियाहरूले पनि केही कमिटमेन्ट पुरा गर्नु पर्थ्यो। त्यो कमिटमेन्ट पुरा भइसकेपछि हाम्रो गति स्वाभाविक रूपमा बढ्थ्यो। त्यो भएको छैन, एकदम स्थिर जस्तो एक प्रकारको अन्यल, एक प्रकारको शङ्का उपशङ्काको बाटोमा नेपालको स्थिति के हो भन्ने बारेमा चिनियाहरू पनि रहेको देखिन्छ। र हामी पनि अब त्यो चिनसँगको सम्बन्धलाई हाम्रो सरकारले है, जनता त स्पष्टै छ, चिनसँगको सम्बन्धलाई कसरी लैजाने, के गर्ने भन्ने प्रकारले चाहिँ हामी कतै आफ्नो पूर्व अडानमा विचलित हुने होइनौँ भन्ने प्रकारको एउटा जनमानस पनि बनेको छ।
विश्व शक्ति सन्तुलनमा बदलाव देखा परिरहेका बेला नेपालले चीनसँग आफ्नो प्राथमिकता स्पष्ट गर्नुपर्नेछ। एमसीसी परियोजना शुरू भइसकेको अवस्थामा नेपालले चीन सन्तुलनको गम्भीर भूमिका निभाउनु पर्नेछ। चिनिया सन्तुलनको गम्भीर भूमिका निभाउनु पर्नेछ। चिनिया लगानीका आयोजनाका उत्पादन भारतले नकिन्ने संकेत पाइसकेको काठमाडौँले त्यसको बिक्रीका निम्ति पूर्वाधार र प्रक्रिया बारे बेजिङसँग तत्कालै छलफल गर्नु महत्वपूर्ण हुनेछ। त्यसैले प्रधानमन्त्री पुष्पकमल दाहालको आसन्न चीन भ्रमण सन्तुलन, साझेदारी र अवसर बन्न सक्छ। रेडियो कान्तिपुरका लागि दिवा भट्टराई।
कान्तिपुर सविस्तार।
मकवानपुरको हेटौँडा स्थित सन्चो अस्पतालका चिकित्सकमाथि कुटपिटमा संलग्न 4 जनालाई प्रहरीले पक्राउ गरेको छ। लापरवाहीका कारण बिरामीको मृत्यु भएको आरोप लगाउँदै 2 जना चिकित्सकमाथि कुटपिट भएको थियो। घटनामा संलग्न रमा प्रधान, रमिता प्रधान, रोहित प्रधान र अनुप प्रधानलाई प्रहरीले पक्राउ गरेको हो। उनीहरू चारैजना मृतक राजेश प्रधानका परिवारका सदस्य हुन्। चिकित्सकमाथि कुटपिट भएको भिडियो सामाजिक सञ्जालबाट बाहिरिएपछि घटनालाई लिएर चौतर्फी आलोचना भएको थियो। घटनालाई लिएर चिकित्सकले विरोधका कार्यक्रम घोषणा गरेपछि उनीहरूलाई प्रहरीले पक्राउ गरेको हो। हेटौँडा 1 स्थित सन्चो अस्पतालका डाक्टर विकास थापा र प्रशान्त बिडारीमाथि हिजो बिरामी हेरिरहेकै अवस्थामा कुटपिट भएको थियो। एक महिना अघि डेंगी संक्रमित हेटौँडा 12 का 41 वर्ष राजेश प्रधानको उपचारको क्रममा गत सोमबार भरतपुर स्थित चितवन मेडिकल कलेजमा उपचारको क्रममा मृत्यु भएको थियो। भदौ 22 गते सन्चो अस्पतालमा भर्ना गरिएका प्रधानलाई चिकित्सकले भदौ 23 गते चितवन मेडिकल कलेजमा रेफर गरेका थिए। भदौ 25 गते उनको मृत्यु भएपछि परिवारका सदस्यले हिजो सन्चो अस्पतालका चिकित्सकमाथि हातपात गरेका हुन्। यसैबीच हेटौँडा अस्पतालका चिकित्सकमाथि भएको कुटपिटको घटनामा संलग्नलाई कड़ा कार्यवाहीको माग गर्दै नेपाल चिकित्सक संघले सरकारको ध्यानाकर्षण गराएका छन्। संघका अध्यक्ष डाक्टर अनिल विक्रम कार्कीको नेतृत्वमा गएको टोलीले आज प्रधानमन्त्री पुष्पकमल दाहाललाई ज्ञापन पत्र बुझाउँदै चिकित्सक स्वास्थ्यकर्मीले देशमा कानूनी राज्यको प्रत्याभूति गर्न नसकेको जनाएको छ। चिकित्सकमाथि भएको कुटपिटको घटनालाई सुरक्षा निकायले गम्भीरतापूर्वक नलिई शान्ति सुरक्षा कायम गराउन नसकेको भन्दै संघले आपत्ति जनाएको हो। संघले 72 घण्टाको अल्टिमेटम दिँदै घटनाका दोषीलाई कानूनी कार्यवाही नगरेमा मुलुकभर आकस्मिक बाहेकका सेवा ठप्प पार्ने चेतावनी समेत दिएको छ। ज्ञापन पत्रमा स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी पहिलो संशोधन ऐन अनुसार कार्यवाही गर्न माग गरिएको छ। ज्ञापन पत्र बुझ्दै प्रधानमन्त्री दाहालले चिकित्सकमाथि आक्रमण गर्नेलाई कार्यवाही गरिने बताएको संघले जनाएको छ।
संविधान सभाका अध्यक्ष एवं पूर्व सभामुख सुभाष नेम्वाङको पशुपति स्थित आर्यघाटमा राजकीय सम्मानका साथ अन्त्येष्टि गरिएको छ। उहाँको हृदयघातका कारण गत मंगलबार 71 वर्षको उमेरमा निधन भएको थियो। अन्त्येष्टि अघि नेम्वाङका दुई छोराले उहाँलाई दागबत्ती दिएका थिए। त्यसअघि प्रधानमन्त्री पुष्पकमल दाहाल, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी शर्मा ओली, राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन लगायतले नेम्वाङप्रति अन्तिम श्रद्धाञ्जली व्यक्त गरेका थिए। प्रधानमन्त्री दाहालले नेम्वाङको पार्थिव शरीरमाथि नेपालको राष्ट्रिय झण्डा ओढाएर सम्मान गर्नुभएको थियो। एमाले अध्यक्ष ओलीले भने पार्टीको झण्डा ओढाउनु भएको थियो। परिवारका अनुसार नेम्वाङको अन्तिम संस्कार लिम्बू परम्परा बमोजिम गरिएको थियो। अन्त्येष्टि अघि नेम्वाङको पार्थिव शरीरलाई बालुवाटार स्थित निवासबाट शिक्षण अस्पताल, महाराजगञ्ज, नेपालगञ्ज, नारायण गोपाल चोक, त्यसैगरी धुम्बाराही, चावाहिल गौशाला हुँदै पशुपति आर्यघाट लगिएको थियो। नेम्वाङको निधनको शोकमा सरकारले आज मुलुकभर र विदेश स्थित नेपाली नियोगहरूमा सार्वजनिक विदा दिएको थियो।
यसैबीच संघीय संसदका दुवै सदनले नेम्वाङको निधनमा शोक प्रस्ताव पारित गरेको छ। प्रतिनिधि सभाको आजको बैठकमा सभामुख देवराज घिमिरेले पेश गर्नुभएको शोक प्रस्ताव पारित भएको हो। सभामुख घिमिरेले नेम्वाङको निधनमा शोक व्यक्त गर्दै भन्नुभयो,
नेपालको वर्तमान संसद र संसदीय राजनीतिमा समन्वयकारी भूमिका खेल्ने कार्यमा उहाँको महत्वपूर्ण भूमिका रहेको थियो। उहाँको देहावसानको यस दुखद घडीमा प्रतिनिधि सभाको यो बैठक सुभाष चन्द्र नेम्वाङको निधनप्रति गहिरो शोक प्रकट गर्दै श्रद्धाञ्जली अर्पण गर्दछ।
प्रतिनिधि सभाले संविधान निर्माण र लोकतान्त्रिक आन्दोलनमा नेम्वाङले पुर्याएको योगदानको स्मरण गरेको छ। सभामुख घिमिरेले नेम्वाङको निधनबाट अपूरणीय क्षति भएको बताउनुभयो।
20को दशक यताका लोकतन्त्र र गणतन्त्रका लागि भएका हरेक आन्दोलनहरूमा सक्रिय र प्रभावकारी भूमिका निर्वाह गर्नुभएका, संविधान सभा मार्फत नेपालको संविधान निर्माण गर्न अहम र नेतृत्वदायी भूमिका खेल्नुभएका मृदुभाषी, सरल, सहज र समन्वयकारी व्यक्तित्वका धनी सुभाष चन्द्र नेम्वाङको अप्रत्याशित निधनबाट मुलुकलाई अपूरणीय क्षति पुगेको छ।
यसैबीच राष्ट्रिय सभाको बैठकले नेम्वाङको निधनमा शोक प्रस्ताव पारित गरेको छ। सो क्रममा राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले नेम्वाङप्रति श्रद्धाञ्जली व्यक्त गर्दै भन्नुभयो,
संविधान सभा मार्फत नेपालको संविधान निर्माणमा उहाँको अग्रणी भूमिका रहेको थियो। यो बैठक स्वर्गीय नेम्वाङप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै शोक सन्तप्त परिवारजनप्रति गहिरो संवेदना प्रकट गर्दछ।
नेम्वाङ विक्रम सम्वत 2048 र 2052मा गरी दुई पटक राष्ट्रिय सभा सदस्य, 2056देखि लगातार प्रतिनिधि सभा सदस्य तथा दुई पटक संविधान सभाका अध्यक्ष सहित चार पटक सभामुख हुनुभएको थियो। विक्रम सम्वत 2056मा प्रतिनिधि सभाको सार्वजनिक लेखा समिति सभापति भएका नेम्वाङ कानून, न्याय तथा संसदीय व्यवस्था र सामान्य प्रशासन मन्त्री समेत बन्नुभएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
Smooth.
So delicious.
Smooth.
So delicious.
So smooth, so delicious.
Hunger no longer.
2 p.m. Noodles.
Surya life र ज्योति लाइफ इन्स्योरेन्सको रूपमा सेवा प्रदान गरिरहेका हामी अब एक बनेर सूर्यको ज्योतिमा सात रङ भए झैं यिनै सात तत्त्वहरू शिरोधार्य गरी एक हुँदै हरेक नेपालीको जीवनका लागि अब हामी भएका छौं अझ बृहत, अझ सबल अनि अझ विशाल। सूर्य ज्योति जीवनको लागि।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। प्रत्येक वर्ष भाद्र कृष्ण औँसीका दिन मनाइने कुशी औँसी पर्व आज वैदिक सनातन धर्मावलम्बीले वर्षभरि देव कार्य तथा पितृ कार्यमा प्रयोग गरिने पवित्र कुश घर घरमा भित्र्याएर मनाइएको छ। धार्मिक विधि अनुसार पूजा गरी उखेलेर जजमान कहाँ पुर्याइएको कुश घरमा राख्नाले परिवारको कल्याण हुने धार्मिक विश्वास छ। यसै अवसरमा छोराछोरीले परम्परा अनुसार बुबाको मुख हेर्ने गर्दछन्। आफ्ना बाबुलाई मनपर्ने मिठाई तथा भोजन खुवाई आदर सम्मान प्रकट गर्ने गरिन्छ। बुबा नहुनेले विभिन्न पवित्र स्थानमा गए आफ्नो बुबाको नाममा तर्पण, पिण्डदान तथा श्राद्ध गरी सिधा प्रदान गर्छन्। आज काठमाडौँको उत्तर पूर्वी भेग स्थित गोकर्णेश्वर महादेव मन्दिर परिसरमा विशेष मेला लागेको थियो।
जिल्ला अदालत सङ्खुवासभाले कारागारमा दुई कैदी हत्या प्रकरणमा संलग्न 15 जना आरोपितलाई पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएको छ। कैदी हत्या प्रकरणमा मुद्दा चलाइएका 7 जना प्रहरी र 8 कैदीलाई पूर्वपक्षका लागि कारागार चलान गरिएको हो। जिल्ला अदालतका श्रेष्ठदार रामचन्द्र केसीका अनुसार न्यायाधीश टेकनाथ गौतमको एकल इजलासले 7 प्रहरीलाई धनकुटा र 8 जना कैदीलाई तेह्रथुम कारागारमा पठाउन आदेश दिएको छ। गत साउन 24 गते सङ्खुवासभा मादीका विनोद तोलाङ्गी र नुवाकोटको ककनीका आकाश बलामीको कुटपिटबाट मृत्यु भएको थियो।
पर्साको वीरगञ्ज 4 वीरता स्थित बाल सुधार गृहका 15 जना कैदीलाई स्थानान्तरण गरिएको छ। गृहबाट 15 जना कैदीलाई जिल्ला प्रहरी कार्यालयमा स्थानान्तरण गरिएको पर्साका प्रहरी उपरीक्षक कोमल विक्रम शाहले जानकारी दिनुभयो। भदौ 8 गते भक्तपुर बाल गृहबाट लगिएका र सोही गृहमा बस्दै आएका कैदीहरूको समूहबीच मंगलबार राति झडप भएको थियो। भक्तपुर बाल सुधार गृहबाट लगिएका 18 मध्ये 15 कैदीलाई जिल्ला प्रहरी कार्यालय राखिएपछि गृहको स्थिति सामान्य बनेको प्रहरी उपरीक्षक शाहले जानकारी दिनुभयो। स्थानान्तरण गरिएको कैदीबारे गृह मन्त्रालय वा महिला तथा बालबालिका मन्त्रालयले थप निर्णय नगरेसम्म उनीहरूलाई जिल्ला प्रहरी कार्यालयमै राखिने उहाँले बताउनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। सवारी साधनको वृहत मेलाको रूपमा चिनिँदै आएको नाडा अटोसो काठमाडौँको भ्रिकुटी मण्डपमा भइरहेको छ। कोरोना महामारी र सवारी साधन आयातमा सरकारले लगाएको रोकपछि पछिल्ला 4 वर्ष हुन नसकेको नाडा अटोसो यो वर्ष आयोजना भएको हो। पर्सि शनिबारसम्म चल्ने मेलाबाट 20 अर्ब रुपियाँ बराबरको कारोबार हुने अपेक्षा आयोजकले गरेको छ। मेलामा यो पटक विगतका वर्षमा भन्दा फरक दृश्य देखिएको छ, जसको कारण विद्युतीय सवारी साधनप्रति ग्राहकको आकर्षण बढी छ।
सन् 1998 देखि आयोजना हुँदै आएको नाडा अटो सो सन् 2019 देखि हुन सकेको थिएन। अघिल्लो वर्ष भने पहिलो पटक विद्युतीय सवारी साधनमा समावेश गरी एक्सपो आयोजना गरिएको थियो। अटो सोको 15औं संस्करणमा भने विगतमा जस्तै एकै थलोमा विभिन्न ब्रान्डका सवारी साधन राखिएका छन्। आयोजक नाडा अटोमोबाइल्स एसोसिएसनका अनुसार 6 दिनसम्म चल्ने अटो सोमा 16वटा ब्रान्डका 4 पाङ्ग्रे, 22वटा ब्रान्डका 2 पाङ्ग्रे, 7वटा ब्रान्डका हलुका कमर्सियल गाडी राखिएका छन्। त्यस्तै विभिन्न लुब्रिकेन्ट टायर, ब्याट्री, पाटपूर्जाका 30वटा स्टल राखिएको छ। 120वटा स्टल रहेको अटो सोमा 75,000 भन्दा बढी आगन्तुकले अवलोकन गर्ने अनुमान छ। यो पटक इन्धनबाट चल्ने सवारी साधन भन्दा बढी विद्युतीय सवारी साधन राखिएको आयोजकले जनाएको छ। विद्युतीय सवारी साधनलाई लिएर अटो सोमा सबैको ध्यान खिचेको छ। अटो सोमा नयाँ गाडी किन्ने सोचसहित आएका काठमाडौँ टोखा निवासी 45 वर्षीय श्रीकाजी महर्जनलाई विद्युतीय सवारी साधन खुबै मन परेको छ। उनले भने,
मैले यो इभी त चलाएको छैन, पेट्रोलियम चलिरहेको छ, आइटेन चलिरहेको चलाएर पेट्रोल हाल्दा हाल्दा दिक्कै भयो कि त्यसमा कर ट्याक्स पनि बढी भयो अहिले होइन। अहिले आर्थिक मन्दीले गर्दाखेरि यसो इभी यसो हेर्दा आएको।
अघिल्लो पटक भन्दा अटो सोमा यो वर्ष अवलोकनकर्ताको उपस्थितिले थप ऊर्जा थपिएको आयोजकको भनाइ छ। एसोसिएसनका अध्यक्ष ध्रुव थापाले आफूहरूको अपेक्षा भन्दा बढी नै विद्युतीय सवारी साधनमा आकर्षण देखिएको बताए। उनले भने,
फोसिल फ्युल 50% मार्केट चाहिँ अबको 5 वर्षमा ओगट्छ इलेक्ट्रिकले भन्ने चाहिँ हाम्रो अनुमान थियो। तर अहिले 5 वर्ष 2 वर्षभित्रमै 50%को चाहिँ टार्गेट मिट गरेको भनेको इभीप्रति यो एसियामै सबैभन्दा बढी चाहिँ जम्प चाहिँ गरेको चाहिँ नेपालले छ अहिले।
अर्थतन्त्रको समस्याका कारण सरकारले सवारी साधनको आयातमा लगाएको प्रतिबन्ध हटेको केही महिना पश्चात अटो सो आयोजना भएको हो। त्यसैले अटो सोले सवारी साधनको व्यवसायलाई सहयोग गर्ने अपेक्षा गरिएको छ। सरकारले पनि सवारी साधनको व्यवसायलाई सहयोग गर्ने बताएको छ। अटो सो उद्घाटनको क्रममा अर्थमन्त्री प्रकाश शरण महतले भन्नुभयो,
एसेम्ब्लिङ यही भयो भने पनि त्यसको चाहिँ एक तहको यहाँ चाहिँ रोजगार यहाँ सिर्जना हुन्छ। त्यसलाई हामीले प्रोत्साहनै गरेका छौँ। तपाईँहरूले पनि एप्रिसिएट गर्नुभएको छ र सरकारले यसमा हर किसिमबाट चाहिँ सहयोग गर्ने प्रतिबद्धता पनि म जाहेर गर्न चाहन्छु।
अर्थतन्त्रमा समस्या देखिएको बेला आयोजना भएको अटो सोबाट कति मात्रामा सवारी साधन खरिद हुने हो त्यो भने हेर्न बाँकी छ। तर अटो सोबाट 20 अर्ब बराबरको सवारी साधन बिक्री हुने आयोजकले अपेक्षा गरेको छ। रेडियो कान्तिपुरका लागि असीम सापकोटा।
नेपालमा लगानी बढाउन चेम्बर अफ कमर्सले चिनिया निजी क्षेत्रलाई आग्रह गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालको आसन्न चीन भ्रमण अघि चेम्बरले चिनिया निजी क्षेत्रसँग द्विपक्षीय आर्थिक एवं व्यापारिक सम्बन्धबारे छलफल गरेको हो। जमल स्थित चेम्बर भवनमा आयोजित कार्यक्रममा अध्यक्ष राजेन्द्र मल्लले नेपालको जलविद्युत, कृषि, सूचना प्रविधि, त्यसैगरी पूर्वाधार विकास लगायतका क्षेत्रमा लगानी गर्न चिनिया निजी क्षेत्रलाई आग्रह गर्नुभयो। लगानीका लागि हुने नीतिगत कठिनाई अन्त्यका लागि सरोकारवाला सरकारी निकायमा चेम्बरले पहल गर्ने अध्यक्ष मल्लले बताउनुभयो। नेपाल चीनबीच यसअघि भएको पारवहन सम्झौताको प्रभावकारी कार्यान्वयन एवं सीमामा सुविधा सम्पन्न सडक पूर्वाधार निर्माण गर्नुपर्नेमा ध्यानाकर्षण समेत उहाँले गराउनुभयो। चेम्बरसँगको छलफलका क्रममा चिनिया निजी क्षेत्रका उच्चस्तरीय प्रतिनिधिले नेपालमा लगानीका लागि भइरहेको नीतिगत कठिनाईबारे जिज्ञासा राखेका थिए।
अब अन्तर्राष्ट्रिय प्रसंग। आफ्नो कब्जामा रहेको क्रिमियामा रुसको अत्याधुनिक हवाई सुरक्षा प्रणाली नष्ट गरेको युक्रेनले दावी गरेको छ। किभको सुरक्षा सेवा र नौसेनाले युक्रेनी भूभाग पाटोरिया नजिकै रहेको क्रूज र ड्रोन आक्रमणलाई ध्वस्त पारेको युक्रेनी गुप्तचरलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। सामाजिक सञ्जालमा सार्वजनिक भएका भिडियोमा रुसी नियन्त्रणमा रहेको भूभाग नजिकका स्थानबाट धुवाको मुस्टो निस्किएको देखिएको उल्लेख छ। पछिल्लो आक्रमण र युक्रेनी प्रतिरक्षाका विषयमा भने मस्कोले कुनै प्रतिक्रिया दिएको छैन। यसअघि सन् 2014मा रुसले कब्जा गरेको सो क्षेत्रमा कैयौं विस्फोटका घटना भएको बीबीसीले उल्लेख गरेको छ। केही समय अघि मात्रै युक्रेनी सेनाले घरेलु विस्फोट हतियारहरू बनाउने घोषणा गरेको थियो।
सन् 2021मा तालिबानले सत्ता हातमा लिएपछि अफगानिस्तानका लागि राजदूत नियुक्त गर्ने चीन पहिलो देश बनेको छ। चीनले झाओ जिङलाई राजदूत नियुक्त गरेको हो। तालिबान नेताहरूले झाओलाई हिजो काबुलको राष्ट्रपति भवनमा भव्य प्रोटोकल अन्तर्गत स्वागत गरेका थिए। चीनको विदेश मन्त्रालयले बेजिङले अफगानिस्तानसँग वार्ता र सहयोगलाई अगाडि बढाउने र देशप्रतिको आफ्ना नीति स्पष्ट र सुसंगत रहेको बताएको छ। तालिबानलाई कुनै पनि विदेशी सरकारले औपचारिक रूपमा मान्यता दिएको छैन।
अब खेल प्रसंग। प्रधानमन्त्री पुष्पकमल दाहालले खेलाड़ीका लागि यसअघि घोषणा भएको नगद पुरस्कार पाउन ढिलाइ भएको र सो समस्या छिट्टै समाधान हुने बताउनु भएको छ। चीनको ह्वान्जाओमा हुने 19औं संस्करणको एसियाली खेलकुदमा सहभागी हुने खेलाड़ी र खेल अधिकारीको विदाई समारोहलाई बालुवाटारमा सम्बोधन गर्दै दाहालले नियमावली अभावमा यसअघि आफैले घोषणा गरेको पुरस्कार रकम पनि वितरण गर्न नसकिएको बताउनुभयो। उहाँले भोलिको मन्त्री परिषद बैठकबाट त्यस सम्बन्धी निर्णय गरिने जानकारी दिनुभयो।
यसअघि घोषणा गरिएको पुरस्कार खेलाडीहरूले आजसम्म पनि नपाएको भन्ने कुरा मलाई जानकारी छ। म एउटा कुरा केही प्राविधिक कारणले, केही नीतिगत कारणले ढिला हुन गएकोमा म दुःख व्यक्त गर्न चाहन्छु। मैले नै खेलाडीहरूलाई घोषणा गरेको पुरस्कार नियमावलीको अभावको कारण भनेर त्यो निकासामा समस्या परेको थियो। अहिले त्यो नियमावली बनेको छ र अर्थ मन्त्रालयबाट त्यसको स्वीकृत भई आजै खेलकुद मन्त्रालयमा आइपुगेको छ। भोलिको क्याबिनेटबाट सबै पैसा निकासा।
प्रधानमन्त्री दाहालले एसियाली खेलकुदका लागि 3 चरणको छनौट प्रक्रिया पूरा गरेर 2.5 महिनादेखि खेलाड़ी बन्दर प्रशिक्षणमा रहेकाले यसपटक नेपालले राम्रो प्रदर्शन गर्ने आशा व्यक्त गर्नुभयो। राष्ट्रसंघीय सभालाई सम्बोधन गरेर एसियाली खेलकुदको उद्घाटन समारोहमा दाहाल सहभागी हुनुहुनेछ। एसियाली खेलकुदमा यसअघि नेपालले 29 खेलमा 253 खेलाड़ी सहभागी गराउँदैछ।
एसिया कप क्रिकेटको फाइनल प्रवेशका लागि अहिले साबिक विजेता श्रीलंका र पाकिस्तान बीच प्रतिस्पर्धा भइरहेको छ। वर्षाका कारण निर्धारित समयमा सुरु हुन नसकेको सो खेल अहिले 42 ओभरमा छुट्याइएको छ। त्यसअघि 45 ओभरमा झारिएको थियो, तर वर्षाले पुनः खेल प्रभावित भएपछि 42 ओभरमा झारिएको हो। पाकिस्तानले टस जितेर ब्याटिङ रोजेपछि अहिले श्रीलंका फिल्डिङमा छ। यो समाचार तयार पार्दासम्म पाकिस्तानले 40 ओभरमा 5 विकेट गुमाउँदै 338 रन जोडेर खेलिरहेको छ। यसअघि 5 विकेट गुमाउँदै 238 रन बनाएर खेलिरहेको छ। यसअघि भएको खेलमा दुवै टोली फाइनलमा पुगिसकेको इन्डियासँग पराजित भएका थिए। आजको विजेताले उपाधिका लागि इन्डियासँग प्रतिस्पर्धा गर्नेछ। सुपर फोरको अन्तिम खेलमा भोलि इन्डिया र बंगलादेशबीच प्रतिस्पर्धा हुनेछ।
अन्त्यमा प्रमुख प्रसंग पुनः एकपटक। प्रधानमन्त्री दाहालको चीन भ्रमणका क्रममा दुई देशबीच महत्वपूर्ण सम्झौता हुने अपेक्षा, उच्च स्तरको भेटवार्ताले नेपालका लागि नयाँ अवसरको बाटो खुल्ने विश्वास। हेटौँडा स्थित सन्चो अस्पतालका चिकित्सकमाथि कुटपिट गर्ने 4 जना पक्राउ, कड़ा कार्यवाहीको माग गर्दै चिकित्सक संघद्वारा सरकारको ध्यानाकर्षण। संविधान सभाका अध्यक्ष नेम्वाङको राजकीय सम्मानसहित पशुपति आर्यघाटमा अन्त्येष्टि, संघीय संसदका दुवै सदनद्वारा शोक प्रस्ताव पारित। क्रिमियामा रूसको अत्याधुनिक हवाई सुरक्षा प्रणाली नष्ट गरेको युक्रेनको दावी। र खेलाड़ीका लागि घोषित रकम प्रदान गर्न भएको ढिलाइमा प्रधानमन्त्री दाहालको चासो, मन्त्री परिषदबाट भोलि नै निर्णय गर्ने दावी। अवस्था यिनै प्रसंगसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौं। तबसम्मका लागि न्यूज डेस्कका सम्पूर्ण सहकर्मीसँगै साथी नवीन र सुरज पनि बिदा हुन्छौं। नमस्कार, शुभरात्रि।